अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको माध्यमद्वारा मुलुकमा दिगो शान्ति र सुशासन कायम गर्दै विकासको गतिमा अगाडि बढेका छौँ। हामी सबै मिलेर यस यात्रालाई चाँडै टुङ्गोमा पुर्याई नेपाललाई विकसित र समुन्नत राष्ट्रको रूपमा स्थापित गर्न हामी सबैको दायित्व हो। गत वैशाख 20 गते स्थानीय तहको निर्वाचन स्वच्छ, निष्पक्ष र भयरहित ढङ्गले सम्पन्न भइसकेको छ। यसै वर्ष प्रतिनिधिसभा तथा प्रदेशसभाको निर्वाचन स्वच्छ, निष्पक्ष ढङ्गले सम्पन्न गर्ने सरकार प्रतिबद्ध छ। मुलुकमा लोकतान्त्रिक संसदीय शासन प्रणालीलाई मजबुत बनाउन आवधिक निर्वाचनले मुख्य भूमिका निर्वाह गर्ने विश्वस्त छु। सङ्घीय संसद, संसदीय समितिहरू, सांसदको महत्त्वपूर्ण सुझाव तथा निर्णयहरूलाई सरकारले प्राथमिकताका साथ कार्यान्वयन गर्नेछ भन्ने विश्वास लिएको छु। तपाईँ हाम्रो प्रयासले मुलुकमा लोकतान्त्रिक संसदीय प्रणालीलाई आगामी दिनमा थप संस्थागत हुँदै जाने विश्वासका साथ 64औं सांसद दिवसको सुखद उपलक्ष्य अवसरमा वर्तमान तथा पूर्व सांसद लगायतका सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरूलाई हार्दिक शुभकामना व्यक्त गर्दछु।